यो चाहिँ यो त चाहिँ फोटो रहेछ है मच्छिन्द्रनाथ।
यसपालिको चाहिँ होइन, अर्को सालको चाहिँ
यो त मच्छिन्द्रनाथको हो, यो मच्छिन्द्रनाथ मिननाथ।
मिना लगन फिल्ममा
यो फोटोको विशेषता के हो भन्दाखेरि दुईटैले कभर गरेको छ। मच्छिन्द्रनाथको यात्रा प्रायः दुईटा।
त्यसपछि अनि लगन फिल्ममा, त्यसपछि लगन फिल्ममा
दुईटा यो लगन फिल्मको
यो चाहिँ रातो रातो
रातो तर दुईटा मैले बुझिनँ, त्यो चाहिँ नानीहरू
यो मिन्नाथ भन्ने अर्को एकजना यो गुरु, उहाँको गुरु। गुरु त गोरखनाथ हुन्, तर मिन्नाथ चाहिँ समकालीन हुन्।
राम्रै थाहा छ।
यो त कार्तिक
कार्तिक त्यो डबरी पाटन
यो चाहिँ यो बिस्का जात्रा भन्छ यो भक्तपुरको।
बिस्केट बिस्केट धेरै बोली जाने बोली बिस्केट जान्छ
लोकल नाम चाहिँ बिस्का हो यसको चाहिँ।
बिस्केट नेवारी भाषामा
होइन, बिस्का जात्रा, बिस्का वैशाख 2 गते हुन्छ यो चाहिँ।
भैलो ख भन्नु चाहिँ यो
धेरै ठाउँबाट रथ तानिन्छ, डोला तानिन्छ, आफ्ना आफ्नो टोली छ नि, डोला तानिन्छ डोला होइन, धेरै ठाउँबाट डोला आउँछ। त्यसमा यो देखाउँछ त्यसमा। अर्को एउटा फोटो चाहिँ यहाँ यो बिस्कामा झन्डै झन्डै 32 ठाउँबाट डोला आउँछ अरे बालकुमारी। राणा थारूहरू हामीलाई लाग्न सक्छ यो झिया जस्तै छ होइन, तर यो चाहिँ राणा थारूको यो चाहिँ थारूहरू पनि राणा थारू पनि अल्पसङ्ख्यकहरू हुन्। थारूमा पनि कार्तिक मेलामा पैसरी नाच हो यो चाहिँ। अब यसमा के छ भन्दाखेरि सामान्य
कुन महिना?
यो कुन महिना भयो त उमेर भएकाहरू यसमा सहभागी 40 गतेका सहभागी हुन्छ।
40 गते।
तराई मधेस पहाड जहाँ पनि हुन्छ। यो चाहिँ सुर्खेतको यो दैलेख,
त्यो ठाउँमा छैन।
दैलेखको यो ठाउँ चाहिँ यसलाई चाहिँ श्री स्थान यसलाई कहिलेदेखि बन्न सुरु भयो थाहा छैन। चाहिँ यसको चाहिँ अब स्थानीय स्तरमा चाहिँ यसलाई चाहिँ देवी देवताको विश्वाससँग जोड्छन्। वैज्ञानिक एउटा भक्तपुर इन्द्र चढ्ने प्रायः दुई दिन हुन्छ, बिस्केटमा पनि इन्द्र चढिन्छ। यो चाहिँ इन्द्र जात्रा सबैलाई थाहा छ, तर यसलाई किन त्यसको बारेमा थाहा छैन। हो, यो पनि भक्तपुर। अर्को यो चाहिँ यो चाहिँ अहिले यसलाई चाहिँ ललित सङ्ग्रहालयको रूपमा यसलाई प्रयोग गरिँदैछ। यो बेसी सङ्ग्रहालयको रूपमा पनि होइन, यो चाहिँ बेसी
कृष्णाष्टमी उसको पोखरा
पोखरा पोखरा पोखराको छ महिला उनीहरू आनन्द
त्यो कोसेली पनि अलिकति सुखी दिन्छ त्यो चाहिँ अलिकति सुखी
उनीहरू
चाहिँ अब नाङ्गा बाबाहरूलाई पनि
अब यही भनेको यो चाहिँ बिस्का जात्रा हो फेरि यो पनि। यसमा के छ सबै छ नि रथहरूको। यसको परम्परा के हो भने यो चाहिँ भक्तपुरको अब यो चाहिँ इन्द्र ध्वज,
यो हनुमान ढोका ठ्याक्कै ताल भएर उयो भने सेनाले मात्रै उठाउन सक्छ
यो चाहिँ बेल विवाह
है। नेवार किशोरीहरूको
नेवारमा नेवारमा बेल विवाह गरेपछि यो यो चाहिँ त्यही, यो चाहिँ पछाडिको यो चाहिँ मुक्तिनाथको पछाडिको 108। दसैँको जात्राहरू दसैँको
बच्चाहरूले
अब यहाँ के छ भन्दाखेरि यो भक्तपुर चाहिँ विराटनगर हो यो। विराटनगरमा देउसी भैलो कल्चर सकिन थाल्यो रे, अनि यो स्कुलले गर्दाखेरि सिकायो।
खास चाहिँ यो देउसी चाहिँ पुरुषहरूले खेल्छन् चाहिँ हो, भैलो चाहिँ केटीहरूले खेल्ने हो खास चाहिँ। अब अहिले चाहिँ त्यो मिक्स भइसक्यो सर, अहिले मिक्स भइसक्यो कि यो देउसीमा पनि भैलो त्यो केटीहरू खेल्छन्, केटीहरू पनि आउँछन्, भैलोमा पनि केटाहरू फेरि जान्छन्।
अहिले सिकाइरहेको छ होला है, अहिले केटीहरूलाई सिकाइन्छ।
मिक्स भयो
यो पनि मोरङको हो, थाहा छ मोरङको।
बजार स्थापना भयो।
56 टोखाको वैशाख 1 गते मात्रै हुन्छ। यहाँ अगाडि पोखरी छ, मन्दिर जाइँदैन, दर्शन गर्नु।
मगरहरू चाहिँ हजारमा छन्। सामान्यतया मगरहरूको नेपालमा।